नेपाल स्टक एक्सचेन्जले आगामी हप्तादेखि सर्किट ब्रेक सम्बन्धी नयाँ नियम, नयाँ व्यवस्था लिएर आउँदैछ। उसले प्रस्ताव गरेको दुईवटा सर्किट ब्रेक सम्बन्धी नयाँ व्यवस्थालाई धितोपत्र बोर्डले स्वीकृति गरिसकेको अवस्था छ र आगामी दिनमा त्यो दुईवटा मोडलमध्ये कुन मोडल लागू गर्ने भन्ने विषयमा छलफल जारी छ। नमस्कार, म हुँ एनबी थापा, तपाईहरूको आफ्नै साथी। एनबी थापा च्यानल सेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू लिएर सदाझैँ म उपस्थित भएको छु। हामी यस च्यानल मार्फत सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ जानकारीमूलक प्रस्तुतिहरू तपाईलाई पस्किने क्रममा नै छौँ र आजको प्रस्तुतिमा के हो त सर्किट ब्रेक र नयाँ आउँदै गरेको नियममा के छ त्यस्तो भन्ने बारेमा जानकारी दिन चाहन्छु। सर्किट ब्रेक भनेको एक किसिमको लगाम भन्छु म चाहिँ, किन भन्दा कुनै पनि अवस्थामा बजार बढ्दो क्रममा होस् अथवा घट्दो क्रममा होस्, बजारले आफ्नो एउटा गति लिएको अवस्थामा बजार धेरै बढेको बेलामा उच्च बिन्दुमा नपुगोस् अथवा बजार धेरै घटेको बेलामा न्यून बिन्दुमा नझरोस् भन्नका लागि बीचमा ब्रेक लगाइन्छ। आजको भोलि नै किनेर नाफा कमाउने जुन ट्रेडरहरूको लागि यसले फाइदा पहुँचाए पनि, भन्नाको मतलब ट्रेडरहरू जो सर्ट टर्ममा लगानी गर्दै हुनुहुन्छ उहाँलाई आज किनेको सेयर भोलि नै बढ्यो, निकै बढ्यो भने फाइदा हुन्छ भने धेरै नै घट्यो भने एक किसिमको घाटा हुन्छ र त्यसलाई जोगाउनको लागि, त्यस्तो घाटा नहोस् भन्नको लागि र नाफामा पनि अचाक्ली एकैचोटि देखिने गरी नाफा नहोस् भन्नको लागि एक किसिमको लगाम लगाइन्छ। जस्तो बजारमा एउटा नेप्सेको एउटा बिन्दु हुन्छ, त्यो बिन्दुबाट 5% माथि गयो अथवा 5% तल बजार झऱ्यो भने सर्किट ब्रेक लगाइने जुन नियम छ त्यो नियमलाई हामी सर्किट ब्रेक भन्छौँ। अथवा यसलाई हामी अर्को तरिकाबाट पनि बुझ्न सक्छौँ, जस्तो कि आज बजार 1000को बिन्दुमा छ भने त्यसले एकैचोटि ठुलो पहिरो नजाओस् बजारमा अथवा एकैचोटि बजारमा ठुलो उछाल नआओस्, बजार दीर्घकालीन रूपमा संयमताका साथ अगाडि बढोस् भन्नका लागि बजारमा एक किसिमको कन्ट्रोल गरिन्छ, जुन कन्ट्रोल नै सर्किट ब्रेक हो। सर्किट ब्रेक कसरी लगाइन्थ्यो त भन्ने बारेमा योभन्दा अगाडिको जुन नियम छ, जसमा चाहिँ बजार 11 बजे खुल्छ र सुरुको 1 घन्टाभित्र यदि बजार 3% ले घट्यो भने सुरुमा 15 मिनटको लागि सर्किट ब्रेक लगाइन्थ्यो। त्यो 15 मिनटमा हामीले कुनै पनि कारोबार गर्न पाउँदैनथ्यौँ। त्यसै गरी सुरुको 2 घन्टाभित्रमा यदि बजार 4% भन्दा बढ्न अथवा घट्न गयो भने त्यस्तो अवस्थामा हामीले 30 मिनटको सर्किट ब्रेक लगाइन्थ्यो र यदि बजार पुरै अवधिभर, समय अवधिभरमा 5% भन्दा तल अथवा माथि घटबढ भएमा त्यस्तो बेलामा दिनभरिकै लागि त्यो दिनको कारोबारलाई बन्द गरिन्थ्यो। यो नै सर्किट ब्रेक थियो। अब नयाँ प्रस्ताव गरे अनुसार प्रस्ताव नम्बर 1 मा के छ भन्दाखेरि हामीले पुरानो जुन 1 घन्टा, सुरुको 1 घन्टामा नयाँ प्रस्ताव नम्बर 1 अनुसार 1 घन्टामा, सुरुको 1 घन्टामा 4% भन्दा घटी अथवा बढी भयो भने 15 मिनटको लागि सर्किट ब्रेक लगाउने भनेर प्रस्ताव गरेको छ भने सुरुको 2 घन्टामा यदि 5% भन्दा घटी अथवा बढी भयो भने अर्को आधी घन्टाको लागि सर्किट ब्रेक लगाउने भन्ने नियम प्रस्ताव गरेको छ। त्यसै गरी जुन त्यो दिनभरिमा 6% भन्दा तल अथवा माथि गयो भने त्यो दिनको पुरै कारोबारलाई बन्द गर्ने भनेर एउटा प्रस्ताव नम्बर 1 मा राखेको छ भने प्रस्ताव नम्बर 2 ले के भन्छ त भन्दाखेरि यदि एक घण्टा सुरुको एक घण्टामा 4% तल अथवा माथि बजार जान्छ भने त्यो अवस्थामा 20 मिनेटको लागि पहिलो सर्किट ब्रेक लगाइन्छ, जुन पहिलो प्रस्तावभन्दा 5 मिनेट पर 5 मिनेट बढी सर्किट ब्रेक लगाइने भएको छ भने पहिलो एक घण्टामा 4% भन्दा तल अथवा माथि बजार गयो भने यो सर्किट ब्रेक लगाइन्छ। त्यसै गरी पहिलो 2 घण्टामा यदि 6% भन्दा घटी अथवा बढी बजार गयो भने यो अवस्थामा 40 मिनेट सर्किट ब्रेक लगाउन सकिन्छ भनेर दोस्रो नम्बरको प्रस्तावमा गरेको छ। त्यसै गरी कुनै पनि समय बजारमा 8% भन्दा तल माथि यदि नेप्सेको अङ्क हुन गयो भने त्यो अवस्थामा त्यो दिनको कारोबारलाई पूर्ण रूपमा रोक्ने, जुन सर्किट ब्रेक लगाउने भनिएको छ। यसरी दुईवटा प्रस्ताव नेप्सेले धितोपत्र विकास बोर्डमा पेश गरेको थियो र अब यो दुईवटा प्रस्तावमा कुनलाई इम्प्लिमेन्टेसन गर्दाखेरि भोलिको दिनमा सहज हुन्छ भनेर छलफल होला र त्यो छलफल अनुसार आगामी दिनमा अर्को हप्तादेखि भनिएको छ, अर्को हप्तादेखि यसरी हामीले सर्किट ब्रेकको नयाँ तरिकाबाट अनुभूति गर्न पाउँछौँ। हुन त सर्किट ब्रेक नलागेको पनि धेरै नै भइसक्यो। अब यो अनलाइन आउने कुरो छ, जुन अनलाइन आउने कुरालाई लिएर यो सर्किट ब्रेकको नयाँ नियम लागू गर्न खोजिएको पनि हुनसक्छ। अनलाइन आउने बित्तिकै धेरैको आशा बजार बढ्छ बढ्छ भन्ने छ हैन। त्यो आशालाई एक किसिमको त्यस्तो आशा भइरहेको बेलामा बजारलाई कन्ट्रोल गर्नको लागि सर्किट ब्रेकको नयाँ नियम लागेको पनि हुनसक्छ, लाग्ने सम्भावना हुनसक्छ। अब हजुरहरूलाई कुन लाग्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ, कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। मेरो भिडियोको मुनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। साथै भिडियोलाई सब्सक्राइब गर्न, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। च्यानलको मुनि रहेको रातो बटन छ, त्यो बटनलाई क्लिक गरिदिनु होला। साथै तपाईलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। मेरो प्रस्तुति विगत केही समयबाटै केही ढिला ढिला भइरहेको छ। मैले पहिला जस्तो प्रचुर मात्रामा भिडियोहरू अपलोड गरिरहन पाइरहेको अवस्था छैन र आगामी दिनमा केही सहजता महसुस भयो भने पक्कै पनि भिडियो बनाएर तपाईहरूमाझ हाल्ने नै छु, नयाँ नयाँ इन्फर्मेसनहरू दिने प्रयास गर्ने नै छु र अहिलेसम्मको जुन प्रयासलाई हजुरहरूले एकदमै धेरै माया गरिदिनु भएको छ र आगामी दिनमा पनि यस्तै माया गरिदिनु हुनेछ भन्ने एकदम ठुलो विश्वास छ। यो विश्वास तपाई हाम्रो माया, तपाई हाम्रो जुन सम्बन्ध छ त्यो सम्बन्धलाई सुनिश्चित गर्नको लागि पनि मैले बेला बेलामा भिडियो हालि नै रहेको छु र पहिला पहिला त हप्तामा एउटा दुईटा भिडियोहरू हाल्ने गरेको थिएँ भने अहिले कम्तीमा पनि महिनामा एउटा भिडियो चाहिँ हाल्ने प्रयास गरेको छु र अब चाहिँ केही मात्रामा सुधार गरेर यसलाई क्रमिक रूपमा हप्तामा एउटा अथवा दुईटा भिडियो हालेर हजुरहरूको माझमा आउने जुन अपेक्षा गरेको छु त्यो अपेक्षा अनुरूप नै भोलिका दिनमा, आगामी दिनमा भिडियोहरू आउँछ भन्ने विश्वास गर्न चाहन्छु। र मेरो जति पनि सब्सक्राइबर साथीहरू हुनुहुन्छ, जति पनि भिडियोलाई वाच गरिदिनु गर्नुभएको साथीहरू हुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि म यस युट्युब च्यानल एनबी थापाबाट बिदा हुन चाहन्छु र फेरि पनि भन्न चाहन्छु, मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, मेरो च्यानललाई माया गरिदिनु होला। मेरो फेसबुक पेज पनि छ एनबी थापा पेज भन्ने, त्यो पेजलाई पनि लाइक गरिदिनु होला। आफूलाई मन लागेको कुरा, आफूलाई जान्न मन लागेको कुरा, केही क्लियर हुनुपर्ने कुराहरू छ भने मेरो फेसबुक पेजमा आएर पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ। मैले भ्याउँदासम्म त्यहाँको म्यासेजहरू हेरेर रिप्लाई गर्ने कोसिस गर्दछु। हस् त, धन्यवाद।